जय गोर्खा सम्पूर्णमा। र आज चाहिँ हामी है दिल्लीको जन्तर मन्तरमा आएका छौँ है। हाम्रो जी ट्रिपलएसद्वारा चाहिँ धरना प्रदर्शन सुरु गरिरहेको छ है। र त्यसमा चाहिँ सपोर्ट गर्ने हाम्रो दिल्लीमा जति पनि रहनुभएका गोर्खे सन्तानहरू है सबैजना आउनुहुँदैछ। र हाम्रो एउटै माग हो है, गोर्खाल्यान्ड माग है। र हामी स्टिल छौँ है, जबसम्म सास छ तबसम्म आश छ भन्ने है। र त्यसरी नै हामी गोर्खाल्यान्डको लागि लड्नेछौँ अन्तिम साससम्म है। र तपाईँ के भन्न चाहनुहुन्छ गोर्खाल्यान्डको विषयमा त अलिकति छोटो?
के भन्नु मैले?
गोर्खाल्यान्ड अब तपाईँलाई गोर्खाल्यान्ड चाहिन्छ कि चाहिँदैन?
किन चाहिँदैन? गोर्खालाई नचाहिने भए यहाँ मरिन्थ्यो क्या।
यही सुन्नु चाहिन्छ तपाईँबाट है, एकदमै खुसी लाग्यो। र यसरी नै स्थिर भएर बस्नु होला है, एक दिन अवश्य नै हुनेछ गोर्खाल्यान्ड। हुन्छ है त, जय गोर्खा सबैजनालाई। जय गोर्खा सम्पूर्णमा है। आज 7 डिसेम्बरको दिन चाहिँ दिल्लीको जन्तर मन्तरमा गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समितिद्वारा चाहिँ है यहाँनिर धरना प्रदर्शन सुरु गरिरहेको छ है। र यहाँनिर समस्त बोल्दा हुन्छ नि।
हुन्छ भने तपाईँहरूलाई म यहाँबाट एक एकजना गर्दै बोलाउने छु। ल सबैजना एक मिनटको लागि उठिदिनु होला।
जय गोर्खा,
जय गोर्खाल्यान्ड, जय हिन्द।
जय गोर्खाल्यान्ड,
सबै साथीहरू, विभिन्न संस्था र व्यक्तिगत रूपमा आउनुभएको सबै साथीहरूलाई आज जन्तर मन्तरको यो पुरानो हाम्रो 2017 को याद दिलाउँदै आज हामी फेरि यहाँ एकट्ठा भएको छौँ। हाम्रो माग उही हो, हामी जहाँबाट हिँडेको थियौँ त्यहीँ नै छौँ र गोर्खाल्यान्डको मुद्दा जसरी हाम्रो पहाडतिर जो एपेक सेन्टरतिर पनि सेलाउँदै गएको हामीले महसुस गरिरहेको छौँ। यसैले यो शीतकालीन पार्लियामेन्टको जो सेसन चल्दैछ त्यसमा हर समय हामीले सरकारलाई जनाउनको लागि कि गोर्खाल्यान्ड माग्नेहरू अझै हराएको छैनन्, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर हामी यसरी आज एकट्ठा भएको छ। र।
जय गोर्खा सम्पूर्णमा।
थिएन जस्तो लाग्छ। अहिले पनि सम्झिँदाखेरि गोर्खाल्यान्ड कहिले पनि हुन सकेन, कारण हाम्रो नेताहरूमा इच्छै थिएन।
र यहाँनिर कहिले पनि हराउने छैन गोर्खाल्यान्डको मागको लागि जहिले पनि स्टिल यहाँनिर आज जन्तर मन्तरमा धरना यो भइरहेको छ है।
हामीलाई कतिजनाले मन्त्रीले यहाँ भन्यो, तिमीहरूको पहाडको नेता आता है, कभी गोर्खाल्यान्डको बातै नहीं करता भनेर यस्तो पनि भन्यो हामीलाई। अनि तुम लोग गोर्खाल्यान्ड गोर्खाल्यान्ड गर्थ्यौ, नेतालाई भन पहिला, नेता गोर्खाल्यान्ड माग भन, तब तिमीहरू यसरी भन्नु सक्छौ भनेर भन्यो। हामीलाई त एकदम सरप्राइज भयो। है, हाम्रो नेताले हामीलाई नै जनतालाई ढाँटिरहेको छ। तर एउटा ठुलो कुरो हो, दिल्लीले चाह्यो भने धेरै।